उपप्रधानमन्त्री ईश्वरचन्द्र पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकार केन्द्रित रहेको दावी गर्नुभएको छ। उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गराउने कार्यमा क्रियाशील हुन युवाहरूलाई आह्वान पनि गर्नुभयो। सरकारले पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउन चाहेको पनि उहाँको भनाइ थियो। उपप्रधानमन्त्री पोखरेलको यही भनाइ आजको बाइट अफ the डेमा।
समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरा केवल नारा मात्रै होइन। हामीले विषय केन्द्रित गरेका छौँ। यही केन्द्रित गरिएका विषयहरूलाई अगाडि बढाएर हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ र सुखी नेपाली बनाउन चाहन्छौँ। हाम्रो आकांक्षा भनेको यो हो। यो आकांक्षा सरकारमा बस्नेहरूको मात्रै होइन, यो पार्टीहरूको मात्रै होइन, यो राष्ट्रिय आकांक्षा हो। म युवा परिषदका साथीहरूलाई भन्न चाहन्छु, यही क्षेत्रमा केन्द्रित भएर सम्पूर्ण युवाहरूलाई परिचालित गर्ने कुरामा तपाईहरूले जोड दिनुपर्ने जरुरत छ।